नेपाल कम्युनिस्ट पार्टी नेकपा कोही हामी सरकारमा छौँ, कोही हामी सडकमा छौँ। हामीले विभाजनको घोषणा गरिसकेका छैनौँ, तर विभाजन भएको स्थिति छ। यो किन भयो? हामीले देखिरहे, मैले भनिसकेँ पद प्रतिष्ठासँग सम्बन्धित छ, तर यो विचारसँग जोडिएको छ भन्ने मैले चाहिँ जोड दिन खोजेको कुरा के हो भने हाम्रो आजको विचार, हाम्रो आजको विचार के हो, हाम्रो आजको राजनीति के हो, राजनीतिक कार्यदिशा के हो? हामीले आज सबैले एक स्वरले हामीले पार्टी एकता पूर्व र पार्टी एकता पश्चात गरिसकेपछि घोषणा गरेको कुरा के हो भने हामीले देशमा 240 वर्षको निरङ्कुश व्यवस्थालाई ढालिसकेपछि 70 वर्षको लडाईँमा आन्दोलनबाट त्यसलाई पछारिसकेपछि देशमा सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था प्राप्त गरिसकेपछि हामीले घोषणा गरेको कुरा के हो भने अब हामीले राजनीति क्रान्तिको एक हदसम्म अन्त्य भयो, अबको हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो भनेर हामीले एक स्वरले भन्यौँ। अझ त्यस सबभन्दा बढी चर्को चाहिँ बोल्ने राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धि भनौँ या आर्थिक क्रान्तिको अब युग सुरुवात भयो भन्ने नेताहरू सबभन्दा चर्को बोल्ने अहिले सडकमा जाने मुख्य नेताहरू नै हो, त्यो हामीले सुनेका छौँ। तर अब हामी त्यही आवश्यकताले गर्दा अब विभाजित रूपमा रहेका कम्युनिस्टहरू, त्यसमा ठुला कम्युनिस्टहरू हामी एक ढिक्का हुनुपर्छ, किनभने अब हाम्रो एउटै एजेन्डा भयो, त्यो भनेको विकास र समृद्धि। त्यसको लागि हामी एकताबद्ध हुन आवश्यक छ र त्यो विकास र समृद्धिको हाम्रो सपनालाई हामीले पुरा गर्नुपर्छ भनेर हामी पार्टी एकता पनि गर्यौँ। पार्टी एकताका हाम्रा शर्तहरू, पार्टी एकताका हाम्रा सहमतिहरू पहिले नै हामीले जानकारी गरिसकेको छौँ, हामी स्पष्टै छौँ। हामी कसरी पार्टी एकता गर्यौँ, त्यसका शर्तहरू के थिए, त्यसका सहमतिका आधारहरू के थिए, सबै हामी स्पष्टै छौँ। म त्यतातिर नजाउँ जस्तो लाग्दछ। तर आज जुन पार्टी एकता गऱ्यौँ, पार्टी एकता गरिसकेपछि ती पार्टी एकताका शर्त र सहमतिलाई तोडेर साथीहरूले जुन पद प्रतिष्ठा जो विचारसँग जोडिएको छ, पद प्रतिष्ठाको लागि जुन किसिमको हरकत गर्नुभयो त्यो वास्तवमा सामान्य स्थिति होइन। यहाँ विचार आइसकेका छन्, त्यो सामान्य मान्न सकिन्न। त्यो पद प्रतिष्ठाको लागि जो विचारसँग जोडिएको छ त्यो चाहिँ के छ भनेदेखि यति धेरै हरकत गरियो, त्यो पनि आइसक्यो, कति हरकत गरियो भन्ने कुरा। अनि पछि त्यो विभाजनमा लानको लागि, पद प्राप्तिको लागि त्यो गलत चिन्तन र विचार र दृष्टिकोणको कारणले पैदा भएको कारणले उहाँहरूले जे हरकत गर्नुभयो वास्तवमा भन्नुहुन्छ भने त्यो जस्तो पार्टी एकताको म्यान्डेट विपरीत र राष्ट्रको आकाङ्क्षा विपरीत नै उहाँहरूका विषयहरूले पुष्टि गर्दछ भन्ने लाग्दछ। र उहाँहरूले पार्टी एकता त एक प्रकारले भन्यो भने 6-8 महिना पहिला नै फुटाउन कोसिस गरिसक्नु भएको थियो उहाँहरूका हरकतहरूले। तर चाहिँ पार्टी एकताको पक्षमा जसरी हामी उभियौँ र पहल गऱ्यौँ, मेहनत गऱ्यौँ, त्यसले गर्दा 8-10 महिना हामीले थेग्न सफल भयौँ र हामीलाई लाग्यो कि अब पार्टी एकता बच्छ र हामीले पार्टी एकता बचायौँ भन्ने किसिमको हामीलाई महसुस भयो। र तर उहाँहरूले चाहिँ जुन पार्टीको सचिवालय, केन्द्रीय समिति वा या थायी कमिटी या सांसदमा कहीँ कतै पनि उहाँहरूले बहुमत सिद्ध गर्ने स्थिति बनेन। हामीले चाहिँ पार्टी एकताका पक्षधरहरूको चाहिँ पहल कदमीमा उहाँले कहीँ पनि चाहिँ बहुमत सिद्ध गर्ने स्थिति नरहिसकेपछि उहाँहरूले के गर्नुभयो भने चोर बाटो गएर उहाँहरूले के छ भने सरकार ढाल्ने, प्रतिपक्षको काँधमा चढेर सरकार ढाल्ने उहाँहरूले जो कसरत गर्नुभयो, उहाँहरू त्यो नसकिसकेपछि आफै ढल्नुभयो। मलाई लाग्छ जो साथीहरू अहिले सडकमा हुनुहुन्छ, तपाईँले नोट गर्नुभयो होला, मैले आज गनेको उहाँहरूको पार्टी फुटाउने र सरकार ढाल्ने बाहेक यो पछिल्लो शान्ति प्रक्रिया आइसकेपछि खास अर्को उपलब्धि गरे जस्तो मलाई लाग्छ। तपाईँले हेर्नुहोला, नोट गर्नुहोला, आज मैले गनेको छु 8वटा सरकार ढाल्नु भएछ उहाँहरू। गनेर पुष्टि गर्न सकिन्छ, 8वटा सरकार ढाल्नुभयो र पछिल्लो चरणमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार ढाल्न खोज्नुभयो। लास्टमा उहाँहरू चाहिँ फेल खानु आफै ढल्नुभयो। लास्टमा त्यो हरकत उहाँहरूको सफल हुन सकेन। त्यसकारणले आज मैले यहाँहरूलाई जानकारी गराउन खोजेको कुरा के छ भनेदेखि आज सडकमा गएर उहाँहरूले जे बोल्दै हुनुहुन्छ त्यो कुराले पनि पुष्टि गर्छ। हिजोका उहाँहरूको हरकत गलत थिए, बेठिक थिए भन्ने कुराको पुष्टि आज सडकमा अहिलेसम्म पनि त्यो हरकत उहाँहरू गरिरहनु भएको छ। त्यो हरकत के हो? यो अहिले हामीहरूको एजेन्डा, राजनीतिक एजेन्डा, राजनीतिक कार्यदिशा के हो भन्दा आर्थिक क्रान्ति, देशलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने सबैको एक सूत्रीय एजेन्डा भइसकेपछि त्यसको विपरीत आज सडकमा जाने एजेन्डै होइन, आज सरकार ढाल्ने एजेन्डै होइन। हामी आज पद प्रतिष्ठाको लागि चाहिँ के छ भनेदेखि पार्टी विभाजनतिर लाने हाम्रो एजेन्डै होइन, पार्टीलाई एकताबद्ध गर्ने एजेन्डा हो, देशमा आर्थिक समृद्धि गर्ने एजेन्डा हो, विवादलाई समाधान गर्ने एजेन्डा हो। त्यो दिशातिर हामी गइरहेको अवस्थामा जब उहाँहरू सरकार ढाल्ने र त्यसपछि आफै ढल्ने र त्यसपछि जो सडकमा हरकत गरिरहनु भएको छ त्यो हरकत के हो भनेदेखि कि अब शाकाहारी आन्दोलन होइन कि अब मांसाहारी आन्दोलन गर्ने। यो मांसाहारी आन्दोलन भनेको के हो भनेदेखि त्यति मात्रै भनिरहनु भएको छैन, अब हाम्रो टाउको चिलाओ भन्नुहुन्छ उहाँहरूले। अब पहिला उहाँहरूले त्यति न सडकमा, न जेलको अनुभव, न सडक आन्दोलनको अनुभव, सायद जनयुद्धमा पनि कहाँ हुनुहुन्थ्यो, कहाँबाट नेतृत्व गर्नुभएको थियो, त्यो कुरा आजका चाहिँ ती जनमुक्ति सेना र ती योद्धाहरूले, त्यो फिल्डमा खटेका योद्धाहरूलाई थाहा छ। आज भन्दैछन् को कहाँ थियो, इतिहास खुल्नेवाला छ, इतिहास बोल्नेवाला छ, इतिहासले पुष्टि गर्नेवाला छ, को कहाँ थियो, कसरी लडेको थियो, कसरी नेतृत्व गरेको थियो भन्ने कुरा। यो कुरा अहिले त्यता नजाउँ, यो आफै खुलोस्, यो आफै पुष्टि होस् भन्ने म चाहन्छु, यो हामीले भन्न नपरोस्। त्यसकारणले मैले यहाँ तपाईँहरूलाई जानकारी गराउन खोजेको कुरा के छ भनेदेखि आजको हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यसको विपरीत उहाँहरू सडकमा गएर जुन किसिमको मांसाहारी आन्दोलन, टाउको फुटाले आन्दोलन, रक्तपातपूर्ण आन्दोलन भन्नुहुन्छ, यो सबैको पार्टीको, राष्ट्रको, जनताको, यो चाहिँ राष्ट्रको समृद्धि विपरीत यो हरकत हो। यसलाई कुनै पनि हालतमा स्वीकार्न सकिँदैन। तपाईँहरू व्यवसायी साथीहरू हुनुहुन्छ, देशमा राजनीतिक स्थिरता चाहिने, हामीले आकाङ्क्षा गरेको राजनीतिक स्थिरता होइन। हामीले सङ्घीय गणतन्त्र ल्याइ 70 वर्षसम्म लडेर सङ्घीय गणतन्त्र ल्याइसकेपछि हामीले अब राजनीतिक स्थिरतातिर गयो देश भनेर हामी खुसी भए होइन। अनि त्यो पचाउन नसक्ने जसले राजनीतिक क्रान्ति र राजनीतिक समृद्धिका कुरा, देशको समृद्धिका कुरा गर्नेहरूले त्यस्तो हरकत गरिसकेपछि अब हामीले सही के हो गलत के हो त्यो छुट्याउने बेला, यद्यपि हामी छुट्याइसकेका छौँ, हामीले छुट्यायौँ, अरूलाई पनि छुट्याउन र अरूलाई पनि बुझाउन अनिवार्य छ, आवश्यक छ भने ती भरममा परेका साथीहरूलाई, जनताहरूलाई, व्यवसायीहरूलाई, नेताहरूलाई, कार्यकर्ताहरूलाई, अन्य क्षेत्रमा पेसा व्यवसायमा काम गर्ने क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि हामीले बुझाउन जरुरी छ जस्तो लाग्छ। आजको आवश्यकता भनेको यो भत्याउने हो कि निर्माणको आवश्यकता हो। त्यसकारण यो लडाइँ भनेको यो राष्ट्रियता, राष्ट्रिय अखण्डता र को सँग सम्बन्धित लडाइँ। हामीले के चोइस गर्ने, राष्ट्र हित विरोधी काम गर्ने कि राष्ट्रको पक्षमा काम गर्ने, त्यो कुरा आइसकेको छ। त्यो छुट्टै छुट्टै भन्न पर्दैन यो मामलामा। दोस्रो कुरा, आज संविधानको रक्षा हो कि संविधानलाई अब चाहिँ सडकमा लगेर पछारेर च्यातिउ गर्ने हो? आज शान्तिको आन्दोलन हो कि ढुङ्गा मुढा र चाहिँ के अरे मांसाहारी आन्दोलनको चाहिँ आवश्यकता हो? आज सङ्घीय गणतन्त्रको रक्षा गर्ने हो या चाहिँ सङ्घीय गणतन्त्रलाई ध्वस्त गर्ने हो? हामी अगाडि बढ्ने हो या पछाडि हट्ने हो? यो सवाल आज छ हाम्रो अगाडि। त्यसकारणले आजको आवश्यकता भनेको राष्ट्रियता र राष्ट्रिय अखण्डताको रक्षा, जो केपी शर्मा ओलीजीको नेतृत्वमा अगाडि बढिरहेको छ, त्यो इतिहासले पुष्टि गरिसकेको छ, त्यो भनिरहन पर्दैन।
आज संविधानको रक्षाको लागि वास्तवमा नयाँ नयाँ निर्वाचन अनिवार्य भइसक्यो। अनि पछि सरकार ढाल्ने मात्रै होइन, बसिरहेको घरमा किरायामा बसेका मान्छेले घरमा आगो लाएर हिँड्ने, अनि पछि त्यो आगो लाउनु हुन्न, आगो निभाउनु पर्छ भनेर हामी भन्नेहरू लोही पापी हौँ। आफू हिँड्ने बेला आगो लाएर छोड्ने, यस्तो खालको लोभी पापी साथीहरूले हामीलाई यो देशको संविधानको रक्षा गर्नको लागि, विकास र समृद्धिको निरन्तरताको लागि, राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डताको लागि रक्षाको लागि र देशमा शान्ति र स्थिरताको लागि हामी ताजा जनादेशमा जाने कुरालाई उहाँहरू किन हिचकिचाइरहनु भएको छ? उहाँहरूलाई जनताप्रति विश्वास छैन। चुनावमा गयो भने पुरै पत्ता साफ भइन्छ भन्ने उहाँहरूलाई लागिरहेको छ। उहाँहरूमा कमजोरी देखिएको छ जनताले। आज देखिरहनु भएको छ तपाईँहरूले। अब उहाँहरूलाई लिगेसीका कुरा गर्ने हो भनेदेखि अब कतिपय साथीहरू त पार्टीको अनुशासनमा बस्न नचाहने, पार्टीको सिस्टममा बस्न नचाहने, प्रधानमन्त्री हुनलाई पार्टी चुनाव पर्खिन नसक्ने, पार्टी अध्यक्ष हुनलाई चाहिँ महाधिवेशनमा पर्खिन नसक्ने, त्यस्ता साथीहरूले सिस्टमका कुरा गर्नुको के अर्थ छ? कुनै अर्थै छैन। यी कुरा नेपाली जनताले देखिरहेको छ। कतिपय साथीहरू पटक पटक प्रधानमन्त्री र पार्टी अध्यक्ष भएका साथीहरूले पार्टी कसरी चलाउनु भयो र प्रधानमन्त्री कसरी चलाउनु भयो भन्ने कुरा त स्पष्टै छ नि। तुलना गरेका छ नेपाली जनताले, तुलना स्पष्ट रूपमा गरेका छ कि पछिल्लो चरणमा चाहे त्यो हिजो 72 सालको मा सरकार बन्दा होस्, चाहे चाहिँ यो पछिल्लो चरणमा 3 वर्ष पहिला झन्डै झन्डै 2/3 सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व बस्दाखेरि त्यो नेताहरूको आँखामा राम्रो काम गरेको चाहिँ देख्न सक्नु भएन। जनताले त देखेको छ नि। जनताले देखेको कारणले आज देश केपीमय भएको छ। किन भएको छ? यो लहर किन आएको छ? हो, जनताले आफ्नो प्रत्यक्ष देखेको छ। यो कुरालाई बुझ्न जरुरी छ। त्यस कारणले त्यो बाटो बिराएका साथीहरूलाई ठिक बाटोमा ल्याउनको लागि तपाईँ हामी सबै व्यवसायी साथीहरू र सबै जनताहरूलाई हामीले पहल गर्न जरुरी छ र सही बाटोमा हिँडाउन जरुरी छ। हामी उहाँहरू जस्तै उत्तेजित भएर कुनै भाषण गर्न पर्ने, आक्रमण गर्न जरुरी छैन। नक्सा आफै बोल्नेवाला छ। उहाँहरूको तरिका त के छ भन्नुहुन्छ भने एउटा भूमि शेरचनको एउटा चाहिँ नि ऊ छ नि कविता जस्तो, लेख्छन् कोर्छन् लेख्छन् कोर्छन् बिचरा भूमि शेरचन, बनाउने भत्काउने बनाउने भत्काउने बनाउने भत्काउने बाहेक उहाँहरूको केही काम छैन। पार्टी पनि बनाउने भत्काउने, सरकार पनि बनाउने भत्काउने, धन्दा नै चल्यो। यस्तो धन्दाले देश चल्छ? राजनीतिक स्थिरता चाहिन्न।